चाहिँ यहाँ दुईजना कुखुराको भिडन्त भइरहेको के हो यो?
गर्मी भएर
भालुवाङका राक्षसहरूले आँप कोपार्दै छन्। राक्षस भनेको खोकिरहेको छ निनले फेरि।
लतार नाम भन् के अब यहाँ पैसा राख्नु हो त्यही
जुत्ता पुरै ओपनिङ हुँदैछ यहाँ काठमाडौँदेखि।
सिधै काठमाडौँदेखि हो क्या?
ल ए
पुग्दैन त के हाल्छ त्यो?
यसरी उफ्रे भरे
यति हो र अब
के हाल्छ नि त्यो तेल? के भन्छ यार, कस्तो मुखमा आएन यार।
मारे ल रेडी सेडी let's go.
होइन जाऊ चिनाएको छु मैले पहिला बल लाउँदैन त पहिला बिचमा यो
के हो ल के हो यो?
जाँडको झोल सम्झेर खाएको छ त्यसले।
हेलो गाइज, नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अनि अहिले चाहिँ यहाँ ग्राउन्डमा यसो बस्ने ठाउँ बनाउन आउनु लाग्यो आछौँ हामी। अनि यहाँ के हो पारस भाइ, ज्या बाछ नै केटाहरू चाहिँ हिजो राति खाएको रे बियर। किन यस्तो गर्छन् कि आउने साथीहरू यिनीहरू?
तर बियर होइन यो मोती तेल
मटेल आउने साथी किन यस्तो गर्छन् कि यिनीहरू भन त?
गाँठीले त
काटिदियो रे के कसलाई?
छिराइदिनु
पेन्ट
आज अहिले के के गेट दिन्छ अहिले थाहा हुन्छ अहिले एकछिनमा। अहिले नि निखिल भाइ के के गेट दिन्छ भनेर
कुन हो त्यो सेतै कालो
टोपीवाला घाँटी।
टोपीवाला काटी हो।
नयाँले के घरको
केटाहरू चाहिँ बल्ल आएको छैन यिनीहरू।
नयाँ कहाँ भएको
हामी चाहिँ अघि नै आइसकेको थियौँ, म रमेश भाइ, अमृत साथी, अनि यिनी तिनजना चाहिँ बल्ल आएन। यहाँ यी के बिसन लिएर आएन, ए बाइसन
दुइटै कालो छ त्यहाँ त यार।
बाइसन हो, बाइसन खाओ।
हानिदिउँ कि यहाँ ठाडे घाँटी मट्टेल हान्ने फेरि त्यो हुन्छ नि
त्यसले
मटिक तेल
पुरा पुरा फु गरेर त्यो बाल्छ नि त आगो।
मलाई आगो जलाइदिन्छु फेरि।
ट्राई हान्ने र एकचोटि पारस
अस्ति
ल हान है
भाइ,
बलियो गऱ्यो मैले त्यस्तै
विशाल, हान
ट्राई हान्ने र
तपाईँले हान्नु जाऊ।
एक लट।
ब्याक फु गरेर फुक्दाखेरि मुख आफै आफै त्यो हावाले झन् यता फालिदियो भने
मुख जलाएर फेरि खोलामा डाइभ हान।
अनि कसले गर्छ कोही पनि छैन म
एकचोटि भएको के त्यो उसले किशोरले उ गरेको थियो क्या, उसको करिश्माको मोबाइलमा के अरे त्यो ऊ हुन्छ नि के भन्छ त्यो
साथी यो कालो हानिदिने हो, पुरै कालो हानिदिने हो,
त्यो हुन्छ त मोटिनो के भन्छ त त्यो किरा ऊ हान्ने कि स्प्रे हान्ने हुन्छ त कक्रोचहरू तिनीहरूलाई।
कालो सेतो हान्ने भनेर भन्थ्यो केटाहरू साथी यार।
त्यो यस्तो यस्तो मोबाइल ठ्याक्क अगाडि राखेर यसरी सर स्प्रे हान्यो अनि मोबाइलमा सर र क्या अगाडि, त्यस्तै होला नि।
त्यो राम्रोसँग देखिन्न यार, अलिकति कालो सेतो भनेर हुन त टाढोबाट झ्याप्पै हुन त कालो साथी कालो सेतो मिक्स गरेर राम्रो देखिन्छ साथी।
सर र फाल्दाखेरि सर आउला र मुखमा
ए छि सरी
कहाँ छ तिमी?
फेरि ऊ जस्तो भइहाल्ला के एङ्गलको कान्टी जस्तो।
त्यसो भए एउटा खोल्छु साथी मैले, एउटा खोल्दैन, एउटाले भयो भने भयो, एउटाले त नपुग्ला साथी,
आज हेर्नु, आज डह्रो लेखेर हात हेर्नु न, हातैभरि के लेखाएको डह्रो लेखेर
आज कस्तो भएको त तिमीहरूको 11 को इक्जाम?
दुईतिर हो कालो सेतो मिक्स गऱ्यो भने आदि आदि हुन्छ होइन।
इक्जाम त बबाल।
बवाल भएको।
कस्तो गर्यो भने त भन त।
हातमा हेर्नु न के दिएर यति लेखाएको छन् आइसले आज। राम्रो छैन।
के भन्दै थियो अरे पारस भाइ मास्टरले के भन्थ्यो अरे?
कस्तो के भन्थ्यो?
पैसा नदिँदासम्म के,
ए रिजल्ट रोकिने रे।
पैसा नदिँदासम्म रिजल्ट रोकिदिन्छ अरे यहाँ नेरा माइमा।
ऊ तेरो
जे हुन्छ नेपालमा
त्यही
पट्टा पनि ल्याउनु पर्ने
हुन्छ नि।
हो कि जे हुन्छ नेपालमा भन्छ अरे।
कुन पटेरा?
त्यहाँ राखेको छ।
ल अहिले चाहिँ अब एकछिन काम अब गर्न लाग्यो होला, अब यसो भेट होला।
पटेरा
हान्न जान्ने भए हुन्थ्यो कि हान्न जान्दैन।
ल अहिले चाहिँ केटाहरूले ल फाइनल्ली ढलाइसक्यो। ल ढल्यो ढल्यो ढल्यो। बाँकी पारस भाइ कराएर हो के त्यत्तिकै फोकटमा कराएर यार तिमी
मैले यतिकै जसिया
बाख्रालाई घाँस लगाउनलाई खुसियाली छ पुरै।
देख्न सक्नुहुन्छ प्रशस्त रूपमा साल काटिरहनु भएको छ मनोज थापा सरले।
के भने पान
मासुम देख्न सक्नुहुन्छ यहाँ प्रशस्त रूपमा यहाँ मण्डल थापा मगरज्यूले यहाँ साल काटिरहनु भएको छ।
सालकेसँग फसाउने हो क्या मलाई?
अब मुद्दा हालिदिने हो। हाम्रो सरले यहाँ घाँस जम्मा गरेर यहाँ आनन्द पारेर बस्नु भयो। आज मोटाउँछ रे बाख्रा।
मरेको बाख्रा हान्ने राजा। अहिले चाहिँ पारस भाइले पहिलो मुढा बोकेर लग्दैछन्। अर्को पनि ल पारस भाइ हो के लौ।
किन मार्ने
चरी भाइको एन्ट्री भइसक्यो, अनि पछि रोशनको पनि एन्ट्री भइसक्यो। रोशन के छ त नि?
हाम्रो रोशन कुमार राणा।
बोक्छ अब ठुल्ले मुढा।
यस
अहिले चाहिँ हामी चाहिँ ग्राउन्डतिर जान लाग्यो। हाम्रो चाहिँ कटिङ भइसक्यो सबै, अनि केटाहरू पनि आइसकेका छन् यहाँ हल्का हल्का। यहाँ अमृत साथी चाहिँ अगाडि जाँदैछन्, अनि रोशन विशाल भाइ पनि।
गोलिया बोक्यो यार।
त्यो लाल तेल बोक्नु क्या त्यो जाने के
ब्याक
ल अब रोशनले पनि बोक्दैछ।
पछाडि मण्डलले मुर्रा मुर्रा आयो मुर्रा
ल रोशन, ऊ मुर्रा मुर्रा
मुर्रा ए दुईटा नगराउनु के हुन्न,
बनाएको भिडियो बना। ओ धाउन्छ क्या हाम्रो किन
सानो सानो लगाउनु लाग्छ नि त।
हुन्न क्या दाइ दुईटा त बन्चहरू लिनु पऱ्यो, बन्चहरू त्यही राखिदिनु। बन्चहरू खै
ल है चल्दैकै हान्छ है।
ल है, ल ल हुन्छ है। लौ निखिल भाइ, लौ लौ जिताउला जिता क्या।
यसले अझै दुई खेप हान्छ। यस्तो झन् झ्याउँछ क्या बोक्ने यार। बरु यस्तो सजिलो हुन्छ।
ल तार पनि ठिक हुन्छ नि फेरि।
क्या हो लता
के को लागि हो बाबु यो अङ्कल? ग्राउन्डमा बस्नको लागि माथि पट्टा हालेर यो तल गाडेर टक्क बनाउनको लागि अङ्कल।
स्याबास।
लौ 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 ढल्ला नै।
एकछिन अहिले यस्तरी अहिले ल हल्ल्या छ यार।
लौ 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 लौ
लौ
लौ कहाँ ए
ल केटाहरू लिएर आऊ है त्यो मोटो सुइन्छ अहिले के।
त्यो पानी पिन्छ त्यहाँ त।
ल अहिले चाहिँ रोशनले
त्यो पनि ए गरे। ल अहिले चाहिँ हाम्रो पालो यी मडलाई कस्तो भइरह मडलाई कस्तो भइरह।
के कस्तो नि यहाँ लग्ने नमान्ने यस्तो लतार लाउनु पर्यो।
ए मैले चाहिँ दुई लट लगिसकेँ, योसँग दुई लट हुन्छ। लाल दाइ भएन यो, लाल त ठग हो यार, महाको ठग हो, अल्छी नम्बर 1।
केही पनि जिता आएको।
के
हल्का
यहाँ थकित रे पुरै। के भयो मडलाई
त्यो साइडमा चाहिँ छोपेर लिएर आएको, यत्रो ठ्याक्क उकालोमा ल्याउँदाखेरि धौ भयो कि लास्टमा।
ह्यान्डसमले किन फालिदियो त फेरि?
यहाँ भिजाएर यहाँ थियो हड्डी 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 मात्रै थियो यार, भिजायो मा फाल्थेँ मैले त फेरि ल्याउनु।
मैले भने होइन भिजाउँछु भनेर, त्यही त भनेर लाल
गर्मी लास्टै गर्मी छ।
लाल ठग हो क्या
धन्न लोटेन त्यहाँ लर्किएर,
कति यहाँ 40 छ क्या नि, 48 के अरे 38 40 त होला टेम्परेचर क्या।
मायाको के।
41 42 होला कहाँबाट।
टेम्परेचर के
ए खै त
धन्न धन्न लर्किएर लोटेन।
हेर न मोबाइलमा हेर्न। कहाँ हो क्या यार आनन्द यार टावेलमा यार। कहाँ हो क्या टावेलमा यार।
दादा म लल्लाको गर्दै लल्ला
चाहिँ यहाँ दुईजना कुखुराको भिडन्त भइरहेको। के हो यो?
गर्मी गर्मी भएर पानीको मजा ल्याउँदै पुरै चिसो
ठोक ठोक ठोक
एउटा पारस भाइको एउटा लालाको है।
रुजेर हेर त छ्या यार।
त छ्या कस्तो छ विशाल भाइ आँप?
आप गुल्लो ट्याक्क गजबको पिरोको नुनसँग आम मिठो भयो।
गुल्लो छ भने गुल्लो।
निखिल भाइले हान्दैछन् आँप, यता फेरि पारस भाइले त ल भ्याइसक्यो हन्। मैले हालिदिउँ न।
कसले यस्ता आँप हेरेर मैले थोक्नु अगाडि।
रोशनले निल लाएर थियो। अझ हेर न खाना पाएन कसरी खान्थ्यो होला ब्याक हल्ला गर्छ।
आँप हाम्रो घरमा त्यत्रा आँप छन् यार, मैले खाएको थिएँ।
निक्लिनु त खास निक्लिहाल्छ नि हो किन
हाम्रो घर पाइताइसँग आएछ अब।
घरमा भए निक्लिहाल्छ।
चाहिँ यहाँ काक्ती चोरले यहाँ काक्ती चोरिसकेका छन्। अब काक्ती एकछिन फोक्छन् अनि त्यसपछि खान्छौँ हामी।
दुइटा आँखा कसले खाने हो त?
अहिले खोज्न अझै
यार झ्याम्म झ्याम्म ल
ढुङ्गा फोड्ने र गरोस् के त्यो हिसाबले हान, सब ढुङ्गा फुटाल्दे।
के हो क्या लाला दर्शक यार, के भइरहे? केटाहरूले चिसो लिएर आइसके। अनि के हो त्यो अर्को खासकी पनि
दुइटै हो क्या।
यहाँ हालत देखाइदिनु साथी, हालत।
हालत त पुरै यहाँ पुरै
अहिले त नुन खुर्सानी बेला लिस पिस्ने बेला लिस्केको थियो मेरो त।
टेटुवा गरम भएको सबैको।
आँप सक्यो
सबभन्दा त यो रोशनको।
ल छैन के
रोशन सर कस्तो भएको त?
हाम्रो देखाउनु भयो किन यो मोडललाई?
अमित आइज।
अब यसमा यस्तो हेर्नु यस्तो मस्त
यो चाहिँ हामीले बनाएको नि पारस है, मस्त सुतेर।
लाल दाइले बस्छ किन नि यसमा त।
अनि उता चाहिँ अमृत साथीहरूले बनाएन।
जो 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 जसको बना आफ्नोमा बस्ने।
अनि
कति गहिरो खने जस्तो अहिले?
पुरै मूल फुटिसक्यो क्या दाइ,
मुल फुटिसक्यो
मूल फुटेर पानी आइसक्यो। लाला
पानी हान्नुपर्छ जस्तो मोडल ए के अरे लाल दाइ यो
पारस है, मूल फुटेर पानी आइसक्यो क्या।
पानी हान्नुपर्छ जस्तो हो कि यसकोबाट यो
मूल यादै फुट्या।
दाउराको पानीको मूल फुट्यो भन्छ।
लाल दाइको दिमागले के हुन्छ?
दिमागले अहिले त्यो एकचोटि कानमा पनि हान्ने
चाहिँ विशाल भाइले के हो यो माउन्टेन ड्यू हो? माउन्टेन ड्यू बाँड्दै।
यस माउन्टेन ड्यू माथि
त्यो छोड्दा
अनि कहाँ छ त स्प्राइट?
डर्की माथि छु
भन्न भने फेरि भनेन कि
के रे लाला?
डर्की माथि छु रे क्या। ओए माल बढा न अलि बाबु।
म
यति हो यार यहाँ।
त्यो अहिले सबलाई बराबर बाँडौँ भन्नु कि लास्ट टाइम थपौँला बरु पछि भने के छ र।
खानेको छ त किन कुरा
त्यो पुरा धौवा क्या,
खै लडाइकन हाल्यो डडा।
मजा आयो लाला, मिठो भयो। कोक बासी मजा आउँथ्यो नि।
है
कस्तो लाग्छ तँलाई कोक? मलाई त बवाल लाग्छ।
माउन्टेन ड्यू रे क्या खतरा
लाल दाइले हालिदियो यार, लाल दाइले बिचरा बहुत ठगिदिनुहुन्छ लाल दाइ।
अघि सबभन्दा धेरै काम यसले गरेको त नि।
यार।
आफै हाँस्छ।
आफ्नो काम देखेर आफै हाँस्ने।
अलि
ड्यु अलि हुन्छ क्या, स्प्राइट र अलि कोक बवाल हुन्छ।
स्प्राइट छ कि त्यहाँ स्प्राइटले दुई दुई गिलास
रोशन यता हेर न, कति मजा आयो त, मजा आयो।
हेर के तेरो छोडा मजा
के भ्याएन जस्तो तैँले त, अझै सबैले भ्याइसक्यो त।
आरामले खाने अरे क्या।
गिलास त फेरि राख्ने होला होइन।
आँप खाने मजा आएर राख्यो, अलि चाहिन्छ स्प्राइट हान्न त अझै।
सरी सबैले त ए बसेको
यी नुन खुर्सानी यो कसले कुट्यो? यी अनुहारी
मैले कुटाएको
ह्यान्डसम ह्यान्डसम भालमाङको सबैभन्दा ह्यान्डसम मान्छे।
थोपडा देख्न सक्नुहुन्छ नुन खुर्सानी कुट्नेको। अनि यो आँप बाँड्नेको थोपडा देख्न सक्नुहुन्छ।
यहाँ यो ढोकै छैन ज्ञानले भयो कि नै?
कतिवटा खा? अँ कतिवटा खा? अरे भित्रको खाने यार, बाहिर खाने यार, धोएको धोएन सोध्ने यार।
त्यो थाहा हुन्छ र धुवाको त थाहा पाउन समासले यो
वाह के
यो ढोक हो, यो ढोक हो
हेर न चरी भाइ आँप हेर्न आइहाल्यो खतरा खतरा।
अरू त बच्चा कि त्यो तल
साथी
सबै यहाँ।
होइन कि
खबर गरेर नआउने केटाहरूलाई भनिदियो, को को नआउने
त्यो पानी छ कि त्यसले हाल न।
के भनिदिने हो साथी भन त।
अरे भनिदियो सबलाई। यार केटा त्यत्रो बोलाएको होइन, मतलब हुन्छ नि त काम गर्ने भनेर होइन, साथ दिने सपोर्ट गर्ने
हामीलाई हिँड्के चोर यार।
बोतलहरू खै रुक न, बोतल के
हुन्छ नि, छैन कि केटाहरू।
2 4 6 8 जना त
अनि त्यत्रोलाई भने मैले
त्यसले कहाँ कोक खान पायो त हामीलाई पाइने।
हजुर खुसी भयो।
कोकको मात्रै छ यहाँ, दुःख छैन, दुःख नहेर्ने यार, कोक मात्रै नि।
के बनाएको त हातमा?
टाढा भयो अझै अर्को सघायो
यो कला
कसको अनुहार हो यो?
आफ्नो
यो
अलि नजिक ल न, अलि नजिक, अलि यता नजिकतिर ले के, अलि यता नजिक ले न।
म्याउको हो क्या
आफ्नो बाइक अर्को कसले जाने खेर
कसको रे?
पछाडि देखिरहेको हो गाडी।
अमृतको रे।
म्याउलाई मास्क लगा, यसलाई सब छ क्या मास्क लगाएको थियो ठ्याक्कै।
ल आँप चाहिँ हानिदिउँ है।
हेर त यसलाई देखियो राम्रो यार। आहा
आँप हानिदिउँ है।
कस्तो राम्रो
हो त
कसको छोरा? ल के गरे यो?
भन्नु भने त त्यही भने नै मैले कसको छोरा इन्सल्ट गरेको जस्तो हुन्छ यार,
हाँस्या छन्।
इन्सल्ट गरे जस्तो हुन्छ कि
ल खान्न भनेन रेल त।
खान्न भनेर लाल्दै
खुर्सानी फाल्न आयो क्या।
मिठो
मिठो गुलियो जेरी। भालुवाङका राक्षसहरूले आँपको पार्दैछन्।
त्यस्तो त्यो जुठो
राक्षस भनेको खोकेका छन् यिनले फेरि।
असर गरेर नाकमा ठेलिन्छ नि पिरो त अलिक हुन्छ क्या। हग्ने मुत्ने एकैचोटि हुन्छ त चपाएको
के राक्षसहरू खोकिदिने? चरी भाइ कस्तो भइरह? मिठो भइरह, गुलियो जेरी जस्तो। पार्छ कहाँ नआएर हान्नु नि त एउटा मिठो बाइट।
क्या?
हान न फेरि डोबेर ल।
अनि पिरो तनेको लागि त्यो खाक्सी लड्दा लतर्ता लतर
दामी छ नि। ए बा त्यो खोया पनि छोड्ने होइन।
त्यो खोया सफा गरेर त्यसले
घरदेखि नल्याउनु रहेछ अब आफूले।
ल हान्न पर्यो।
हान्ने के हान्ने? आँप
त मिठो माथि सक्यो त गरे
ओ मेरो आँप सक्यो।
छ त त्यहाँ।
त्यो रात नै छ दुइटा
त्यही फालेको छ।
गर्नु परेन
त्यो जानी जानी फालिहाल्छ
के भयो त नि आफै त नि
दर्शक आँप खाएको हेर्ने दर्शक
नुनले न
फेरि को पार्दैन
जुठारेको त्यो रियालैसँग
क्या खाछ नि चाहिँ। आमा
त्यो बुझो हानेको
मलाई त यतामा के हो यो
आँप
पिरो भए ठेल्दै आम त 10वटा खुर्सानी 12वटा खुर्सानी
मार्ने हो क्या।
चाटेको पिरो भए छैन हाम्रो जिब्रो मोर्ला है गाडी त्यस्तो त्यो जिब्रो चाटे त्यो जिब्रो
पिरो भएन
लाल लाल खानु भयो।
नुन मात्रै खानु तगडा भएर चाहिँ दामी विषय
अनि यो मट्टीतेलमा लगाएर चाँडो सुक्छ त।
10वटा खुर्सानी हालेर क्या
बढी हाल्यो भने त 10वटा अन्त
बाह्रवटा
ल तर नाम भन् के अब यहाँ पैसा राख्ने भन्नु त्यही छ।
10 12।
यो चाहिँ मोडलाईको नयाँ जुत्ता पुरै ओपनिङ हुँदैछ यहाँ काठमाडौँदेखि।
सिधै काठमाडौँदेखि हो क्या।
ल ए 5500 जुत्ता बवाल कुन नाइको
के हुन्छ त नि? रिभर्स मोक्का हो क्या, रिभर्स मोक्का।
सोल लेस पनि बवाल छ, बवाल बवाल दामी छ।
कस्तो छ त नि? दामी छ। हानिदिउँ कि के लाएर आज फुटबल?
किन एक दिनै च्यात्ने हो क्या?
एक दिन त खप्ला नि, 5500 नखप्यो भने चाहिँ फेरि
5500 चाहिँ त्यत्तिकै त नि गयो।
चाहिँ हामी चाहिँ ग्राउन्डमा, अनि यहाँ देख्न सक्नुहुन्छ ब्याग राख्ने ठाउँ, जाउ कुर्ची लिन निखिल भाइ अनि पारस भाइ र म चाहिँ पुल्चोक गएर सामान पनि लिएर आइसक्यो। अनि यहाँ केटाहरू चाहिँ पुलमा पेन्ट हान्दै रहेछन्। हामी पनि अब एकछिनमा अब ड्युटीमा लाग्नै पऱ्यो पारस भाइ, के गर्नु, नत्र अहिले कामचोर भन्छन् अहिले। दुईजनाले अघि नै लाग्यो क्या 1-1.5 घन्टा त नि बनाउन, यही बनाउन लाग्यो कि हामीलाई 1.5-2 घन्टा। अब पेन्ट सेन्ट लगाउने, अनि एकछिनमा केटाहरू पनि आउँछन्, बल सल खेल्ने, त्यही हो आजको चाहिँ त्यही त हो।
ल चल चलिए
आज दिनभरि आज यहीँ ग्राउन्डमै बित्यो आज।
ल यहाँ दुईजनाको कम्पिटिसन, ल कम्पिटिसन, ल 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 के गरे ल
यहाँ रगत नै त नि।
पेन्ट लगाएको छ नि,
ल के हो यस्तो? ल म यहाँ काममा छु भन्नु।
के हेर्न?
पुष्पालाई
पुष्पा टु
यहाँ चाहिँ
यो खाँसी गइसकेको छ क्या, अब बोलाउनु न।
हाइटै पुगेन ल,
हाइट पुग्दैन त के गर्ने त?
यसरी उफ्रे परे।
के हो र अब?
लाल दाइ चाहिँ पेन्टिङमा पुरै।
ल भयो उता लताएर चाहिँ पुस्थ्यो।
के हाल्छन् रे त्यो तेल? के भन्छ यार, कस्तो मुखमा आएन यार।
हामीले थिनर भनिदिनु गएर, हामीले पेन्टसँग थिनर भनिदिनु गएर यता के भन्नु
त्यो
अहिले चाहिँ यहाँ कोकको अब यहाँ पुरै हुँदैछ।
पाइन्छ सब भयो नि।
ऊ गयो गयो।
कोक होइन कि यार, स्प्राइट हो भाइ यार।
ए स्प्राइट मैले
स्प्राइट र कोक पनि चिन्दैनौ क्या?
होइन मैले उता हेरेर भनिरहेको थिएँ त्यो एउटा।
ओ भाइ कहाँ जाने? कतिसम्म हो?
जाने
ल
छोडिन्छ कि म भनिदिन्छु,
छोडिदिएन, चिने अहिले चिन्नु त।
लग्दैन त तलसम्म भाइ।
अमित सर पनि हुनुहुन्छ क्या गाडी काम आएको र उसले कहाँ चिन्नु?
तिनजना के हुन्न के, तिनजना भइहाल्छ नि।
त्रिपल
सर्टमा रे ल, रेडी सेडी let's go.
होइन जाऊ चिनेको छु कि मैले। बल खेल्न आउँछ नि त पहिला बिचमा यो
के हो ल, के हो यो?
जाँडको झोल सम्झेर खाएको छ त्यसले।
के सम्झेर लाल दाइ?
खप्पर उतारै पर्दा खप्पर
रमेश बस्नु त बसिस् भाइ, सुक्यो नि
ले त उ त्यो बोतल,
ए अझै यो
यस्तो गर्मीमा हान्नु परेन वान सर्ट।
बोतल खेल्दै जानुपर्छ ल है।
भयो भाइ।
ल किरा त यार,
कहाँ
है
अब खाएपछि
यी
किराले हेरेर
ल नेट हान्नु पऱ्यो पनि।
किरा खाने
हस्
त्यो पेन्ट लगाउन भन्ने मात्र।
यो बोतल पनि लगाऊँ,
ल
बियर बोतल लैजा क्या त उयो
च्याम्पियन।
ल पेप्सी ल्याएर भोला चपाएको भिडियो
के छ आज यो कस्तो बढिया बढिया बनाएको छ नि होइन?
बनाएकोले म थिएन र
त्यही त बढिया बनाएको छ नि भने कि त्यहाँ बस्नु छोडेर किन यहाँ बसेको त कुर्सीमा?
अनि यो आज प्रमुख अतिथिलाई उद्घाटन गर्न बोलाएको थिएँ, त्यसमा बसाल्नु
खै त रिबन सिबन काट्या
रिबन गरिसकेको छ, भ्याइए लड्डु पेडा सब खाएँ।
हो र? ट्याक्क यहाँ गेम सुरु भएको छ भर्खरै। ट्याक्क मडल दाइ चाहिँ यहाँ नाङ्गे भएर खेलिदिनु भएको छ। आउट गएको छ।
ल अहिले चाहिँ घर आइसकेँ। अनि आजको भ्लग चाहिँ यति नै थियो। सबैजनाले भिडियो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। हस् त धन्यवाद, बाई बाई। अब चाहिँ नेक्स्ट भ्लगमा भेटौँला।